जे नायिका या जे नायक भन्दा उपाधि दिँदा नै फरक परेन, किन अडियन्सले हेर्ने हो नि त। अडियन्सले हामीलाई हेरिदिइरहनु भएको छ, युट्युबमा मन पराइरहनु भएको छ या भनौँ औँलाइदिनु भएको छ, हामीले काम दिन पाएछौँ, त्यहाँबाट हामीलाई इन्कम पनि भएको छ। यस्तो लकडाउनको समयमा अडियन्सले मलाई हेर्नुहुन्छ नि, जे भन्नुहोस्, फेरि मलाई चाहिँ यो कुराले फरक पारेन। अनि
तपाईँ अब हुन्छ नि जुनसुकै बेला पनि युट्युबमा आइरहने आचल शर्मा, के के लाग्छ तपाईँलाई?
अब अहिले त हो नै, किनभने अब फिल्म छैन, हलमा कहिले दर्शकहरू जान पाउनु भएको छैन, अनि सर्वाधिक हेरिए नै अहिले हामीलाई युट्युबमै हो, किनभने भिडियोज युट्युबमा आउँछ हजुरको। अब फिल्ममा अब अफकोर्स ठुलो पर्दामा त हजुरको इन्टरभ्यू नै आउँदैन। सो
युट्युबे हिरोइन भन्ने नि काण्ड आयो नि, तपाईँले पक्कै पनि हेरिराख्नु भयो होला, अपडेट हुनुहुन्छ होला तपाईँ है आचलजी, भनिदिनुहोस् न।
हजुर, यस्तो हेर्नुहोस्, 2 वर्ष चाहिँ हाम्रो फिल्म इन्डस्ट्री एकदमै ठप्प भयो है। अनि हामीले चाहिँ कहाँ हाम्रो अनुहार, यो एक्टिङ कला अनुहार देखाउने भन्दा चाहिँ युट्युब नै हो, किनकि ओन्ली प्लेटफर्म जहाँ चाहिँ हाम्रो अडियन्सले हाम्रो काम हेर्न पाउनुहुन्थ्यो होइन। पत्रकार र कलाकार चाहिँ हामी एकअर्काको परिपूरक नै हो, यसलाई नकार्न मिल्दै मिल्दैन। हेर्नुहोस्, आज म यहाँ आएर जति भाषण दिए पनि यो माइक थिएन, यो क्यामेरा थिएन भने पनि म कोही पनि होइन। अनि तपाईँहरूले यहाँ जति क्यामेरा लिएर माइक राखेर आयो नि, यहाँ म छैन भने यो फिल्ड खाली हुन्छ। 2 मिनट टाइम दिनुहोस्।
तपाईँले राख्नु भएको
तपाईँ यहाँबाट उहाँ कति चाँडै आइपुग्ने थियो नि। मैले आइरहेको थिएँ, अब तपाईँ वहाँ हुनुहुन्थ्यो। उहाँ
उदिपजी कपाल रोप्न हिटम्यान जस्तो लाग्छ, एकदम कपाल खतरा रोप्नुहुन्छ नि त। सो उदिपजी कपाल रोप्न हिटम्यान, अनि उहाँको सलमान खानवाला होइन। नराम्रो मान्छेसँग कम्पेरिजन भयो पो आफूलाई टेन्सन हुनु त होइन। अब त्यत्रो दुनियाँले मन पराइरहेको स्टारसँग मेरो श्रीमानलाई तुलना गरिदिनु भएको छ, I'm more than happy नि त्यसमा त। सो
आचलजी भन्दा उदिप दाईले नै धेरै इन्ट्रेस्ट देखाउन आयो इन टर्म्स सुटिङको टाइममा पनि के चलिरहेछ, कस्तो छ, धेरै धेरै
हो, के छ के भइरहेछ, तिमी त्यहाँ राम्ररी हुनुपर्छ, गिभ your best भनेर सो एन्करेज गर्ने त्यो।
त्यस्तो खासै कोही थिएन करे। अहिले त मलाई आचलै हो फेभरेट। मैले भनेको थिएँ, मैले दुई तिनवटा गाना हेरेको थिएँ। I think my favourite song Lajawati
Lajawati.
Nepali movie क्षेत्रमा त्यो क्रेज चाहिँ कायमै होला कि घट्ला बढ्ला, के लाग्छ आचलजी तपाईँलाई?
बढ्छ।
यस्तो हो, अब यो मेन त म चाहिँ केमा विश्वास गर्छु नि, आफ्नो कर्ममा विश्वास गर्छु। किनभने पहिला नि अब मलाई मान्छेले नमन पराउला कि भनेर त कहिले फिल्मै गरिनँ, क्रेज घट्ला कि, अब बोलेकै कुराहरू हेर्नु न कति कति म फसिरहेको हुन्छु होइन, तर म कहिले पनि क्रेज घट्छ या बढाउँला भनेर त्यसरी म सोचेर गर्दै गर्दिनँ कि। खासमा म चाहिँ I'm like आफ्नो काम गर्छु, चाहे त्यो सानो होस् ठुलो होस्, मैले जे गर्न सक्छु मेरो आफ्नो बेस्ट दिन्छु। अब दर्शकले राम्रै भनौँ अब भन्नुहुन्छ भने नि ओके, अब ठिक भएन कहिलेकाहीँ त्यसले ह्याम्पर गर्यो भने नि माफी माग्ने, बरु सिक्ने होइन। अनि त्यसले चाहिँ मलाई त्यो कुरामा चाहिँ मैले ध्यानै दिएको छैन। तर
एक्सपेक्टेसन चाहिँ कतिको राख्नु भएको छ तपाईँले?
म खासमा एक्सपेक्टेसन राख्न छोडिदिइसकेँ मैले, किन भन्दा म तपाईँलाई भन्छु, किनभने मैले अहिले चाहिँ के सिकिरहेको छु भने आफ्नो बेस्ट दिने, आफूलाई जे कुरा आउँछ जस्तो what ever I'm doing म बेस्ट दिन्छु, भविष्यमा राम्रो होला भने नि ठिकै छ, I'm happy with that. जति एक्सपेक्टेसन भयो त्यति डिसपोइन्टमेन्ट आउँदो रहेछ कि जीवनमा, त्यही भएर नो एक्सपेक्टेसन।
तपाईँले साउथ इन्डियन मुभी हिटम्यानमा हात हाल्नुको कारण चाहिँ नेपाली मुभीमा अफर नपाएर हो?
Nice question. तर यस्तो हो, नेपाली मुभीमा नेपालीले अफर नपाउने भन्ने त कमै बिरलै हुन्छ, किनभने ABCDEF कति ग्रेडका मुभीहरू बनिरहेको हुन्छ होइन, योबाट एक न एउटा अफर त आइ नै हाल्छ पक्कै पनि होइन।
पछिल्लो समय चाहिँ कतिको अफर आइरहेछ?
यस्तो हो हजुर, लकडाउन भयो होइन, अब हामीलाई अब खासमा फिल्म गर्छु अफर they अनि म साइन गरिहाल्छु अनि फ्लोरमा गइहालौँ भन्ने स्थिति पनि त भएन होइन। 2 वर्ष त हामी कम्प्लिटली थन्क्यौँ भनौँ न। अब त्यो बेला हाम्रो युट्युब थियो, हामी भिडियोजहरूमा अलिकति चलायमान थियौँ होइन, तर त्यो चाहिँ लकडाउनले गर्दाखेरि हजुरलाई त्यस्तो भान पर्या हुनसक्छ, तर नआउँदा पनि it's not big deal, कहिलेकाहीँ आउँदैन होइन, काम हुँदैन, अब के गर्ने, यस्तै हो।
तपाईँ खुसी हुनुहुन्छ त्यो कुराले?
Of course
अब साउथबाट एउटा कसले पनि आएर नेपालीमा अफर दियो भने त त्यो it's progress है, साइन अफ प्रोग्रेस है।
it's a progress हो। मैले त्यही भने, मैले एक्सपेक्टेसनै राखेको छैन कस्तो आउला के आउला
एउटा त छ बरु म भन्न सकिनँ है, फ्युचर प्रोजेक्टको बारेमा छ।
होइन। अब त्यस्तोहरू छ, तर कस्तो हुन्छ भने अब अहिले मैले सोच्नै छोडिसकेँ कि you do your best, कर्ममा विश्वास गरौँ, काममा विश्वास गरौँ, 100% दिउँ, भोलिको दिनमा जे हुन्छ हुन्छ, किनकि अब बाँचिन्छ बाँचिँदैन त ठेगान हुँदैन होइन। अब किन सोचिरहने फ्युचरको बारेमा त्यसरी गहिरिएर आफू।
तपाईँ चाहिँ नेपाली मुभी छान्नुहुन्छ कि दुईटा कम्पेयर गर्दा साउथ इन्डियन मुभी एउटा छान्नु पर्दा?
होइन, अफकोर्स नेपाली, किनभने म नेपाल हो, मलाई नेपाली बोल्न आउँछ, मलाई अरू भाषाहरू त सिक्नुपर्ने हुन्छ, तर नेपालमा चाहिँ म केही गर्न सक्छु, पहिला आफ्नो देश अनि मात्र अरूको देश। तर having said that, film industry yeah music industry कुनै पनि नेपाल बाहिर यस्तो भनेर हुँदैन, यो सबै एउटै हो, किनकि भाषा भनेको त्यो ए यो तेरो
तपाईँलाई नि
मात्र डिफरेन्ट।
यो मेरो हुँदैन होइन। त्यही भएर यो चाहिँ जहाँसुकै आओस् we are very happy नि त्यो त।
तपाईँलाई नाइ नभन्नु ल 4मा अफर आउँदा बढी खुसी हुनुभएको थियो कि अहिले द हिटम्यानमा यो जुन अफर आयो नि यो बेलामा खुसी हुनुहुन्छ, दुईटा कम्पेयर गर्दा?
मलाई नाइ नभन्नु ल फोको अफर आएको होइन, मैले अडिसन दिनु पर्या हो।
अडिसन
सो जुन कुरा मैले त्यति बेला त म आचल शर्मै थिएन, अहिले त मलाई कतिवटा अफर आउँछ because म नोन फेस हो होइन। अनि यो ठुलो कुरा अलिक होइन, अफकोर्स साउथ इन्डियाबाट अफर आउनु is big thing for me होइन, किन त्यो जो कोहीको लागि एकदमै ठुलो कुरा हो। तर नाइ नभन्नु ल त it's my journey, त्यहाँबाट म चिनिएको हो। त्यो सानो आचल केही नभएको आचल चाहिँ यतिसम्म आउनु नै नाइ नभन्नु ल हो। सो अफकोर्स नाइ नभन्नु ल त त्यो त it's very special for me.
आचलजीको लागि चाहिँ उदिप श्रेष्ठ कुन अर्थमा हिटम्यान?
Udip Shah कहाँबाट? उदिप शाह
र उदिपजीलाई चाहिँ सलमान खानसँग नि कम्पेयर गरिरहेछ, के छ तपाईँको भनाइ यसमा?
गुड क्वेसन है। मेरो आचलजीको होइन,
आचलजीको तपाईँले नै
तपाईँ भन्ने भने भन्नु।
नै मैले के भनेको छैन भन्नु।
पहिला मेरो क्वेसन,
के उदिपजी कुन अर्थमा हिटम्यान?
कुन अर्थमा हिटम्यान?
उदिपजी कपाल रोप्न हिटम्यान जस्तो लाग्छ, एकदम कपाल खतरा रोप्नुहुन्छ नि त। सो उदिपजी कपाल रोप्न हिटम्यान, अनि उहाँको सलमान खानवाला होइन।
यस्तो खास
तर I'm like proud, किनभने हेर्नुहोस् अब मलाई सलमान खान पहिला चाहिँ एकदमै मनपर्ने मान्छे हो होइन, किनकि हामी कामलाई अब उहाँको त्यो बडी त्यो अरा हुन्छ नि, उभिँदै पुग्ने अरा चाहिँ मलाई मन पर्थ्यो। त्यही हिसाबमा मैले आफ्नो श्रीमान राम्रो लाग्छ होइन, अब जस्तो आफूलाई को राम्रो लाग्छ त, फलानु व्यक्ति चाहिँ मेरो लागि एकदम खतरा हो भन्ने हुन्छ नि, फ्यानहरू हुन्छ नि, म त्यस्तै फ्यान थिएँ एउटा। अनि मैले चाहिँ सायद भनौँ मलाई उहाँभन्दा नि उहाँ मेरो श्रीमान ह्यान्डसम लाग्छ अलिक बढी होइन। सो त्यो कुरामा तुलना भएको र I'm happy.
त्यो ट्रोल चाहिँ कसरी पचाउनु?
मलाई त त्यो ट्रल्सलाई I feel so blessed कि यस्तो एप्स छ मेरो श्रीमानको।
बानी परिसक्यो।
अनि नराम्रो मान्छेसँग कम्पेरिजन भयो पो आफूलाई टेन्सन हुनु त होइन। अब त्यत्रो दुनियाँले मन पराइरहेको स्टारसँग मेरो श्रीमानलाई तुलना गरिदिनु भएको छ, I'm more than happy नि त्यसमा त।
तपाईँहरू अनि प्यारेन्ट्स पनि बन्दै हुनुहुन्छ भनेर पनि रुमर्स आएको थियो कि यो।
आचलजी जस्तै त्यो त आइरहन्छ।
त्यो त होइन होला, किनभने
त्यो त त्यहाँ हेर्दा पनि थाहा हुन्छ नि।
त्यही त फेरि।
त्यो त होइन, त्यो त होइन, नट अहिले प्लान छैन।
हजुर, आचलजी जस्तै उदिपजीसँग सेयर गर्नुभयो कि भएन यो कुराहरू छ, हिटम्यान गर्दैछु अब कुरा आउँदा होइन, कुरा भयो कि भएन, उदिपजीले के भन्नुभयो?
होइन, उदिपजी नै हुनुहुन्थ्यो स्क्रिप्ट सुन्दा पनि, किनभने हाम्रो स्क्रिप्टदेखि उदिपजी वाज भेरी एक्साइटेड, किनभने म भन्दा नि बढी एक्साइटेड हुने, he knows that है, म भन्दा नि बढी एक्साइटेड, म भन्दा नि तिमी यस्तो गर्नुपर्छ, तिमी यसरी प्रेजेन्ट हुनुपर्छ, तिम्रो लुक्स यो गर, तिमी यसरी लुगा लगाऊ, मेरो हरेक कदममा म भन्दा नि एक स्टेप अगाडि गएर मेरो लागि सोच दिने व्यक्ति हो उहाँ।
ए ओके, अनि उहाँले के भन्नुभयो?
सो
आचलजीभन्दा उदिप दाईले नै धेरै इन्ट्रेस्ट देखाउन आयो इन टर्म्स सुटिङको टाइममा पनि के चलिरहेछ कस्तो छ, धेरै धेरै राम्रो।
हो के छ के भइरहेछ, तिमी त्यहाँ राम्ररी हुनुपर्छ, गिभ your best भनेर सो एन्करेज गर्ने त्यो सबै उदिपजी नै हो।
साउथ इन्डियन मुभीको टिमले चाहिँ नेपाली मुभी इन्डस्ट्रीलाई हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो तपाईँले, जहाँसम्म तपाईँले स्टडी गर्न भ्याउनुभयो कस्तो पाउनु भएको छ?
यस्तो अब किनभने उहाँहरूलाई त्यति नलेज त थिएन अफकोर्स फर्स्टमा आउँदाखेरि होइन, कसरी काम हुन्छ। अब मेरै काम उहाँहरूले पर्दामा देखिरहनु भएको छ, तर एक्चुअलमा कसरी काम गर्छ थाहा हुँदैन, किनकि त्यो थाहा नै हुँदैन हामीलाई, उहाँहरू थाहा हुँदैन। तर they were really impressed होइन, किनभने हामीलाई पनि मजा लाग्यो, उहाँहरूलाई पनि मजा भयो के भनेपछि उहाँहरूले एउटा एक्सपेक्टेसन त लिएर आउनु भएको थियो, अझ उहाँहरूले त्योभन्दा बढी पाउनु भयो जस्तो लाग्छ नेपालबाट, not as an actor तर नेपालबाट नै
तपाईँ भनिदिनुहोस् न कस्तो छ त पर्सेप्सन, अब नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ कसरी हेरिराख्नु भएको छ यो सिचुएसनमा?
हामीलाई जब मैले आफ्नो टिमलाई ले
अलि नजिकै आइदिनु न, कति टाढा टाढा हुनुभयो।
एक्सपिरियन्स चाहिँ धेरै राम्रो छ। I think equipment दुई तिनवटा लेन्सहरू अपग्रेड भएको छ है। I think it will be very very good.
हो।
But apart from that, I think Nepal has the technology infrastructure for anyone to come and shoot here. So हजुर भन्नु।
Krishnaji, after knowing Aanchal, what you like the most about her? एकदमै मन परेको कुरा।
एकदम। अन्त she is very child like, बच्चा जस्तो कुरा गर्ने and bubbly and lot of stuff, just like a kid.
बब्ली।
Okay.
तपाईँलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा सबभन्दा मनपर्ने एक्ट्रेस को हो?
त्यस्तो खासै कोही थिएन करे, अहिले त मलाई आचलै हो फेभरेट। मैले भनेको थिएँ, मैले दुई तिनवटा गाना हेरेको थिएँ। I think my favourite song Lajawati, Lajawati
Lajawati.
okay, आचल म्यामलाई है, जस्तो अघि पनि त्यहाँ एनाउन्स भयो you're the second actress होइन साउथ
sir.
हजुर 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 हजुर।
इन्डियनमा हो भन्ने, जस्तो जब फर्स्टमा अफर आयो नि त्यतिखेर के थट आएको थियो, म साउथ इन्डियनमै मेरो छाप छोड्छु भन्ने एउटा थियो कि एकचोटि ट्राई गरी हेरौँ न भन्ने थियो?
होइन, यस्तो हो, अब यो त फर्स्ट अफर हो होइन, they are lot to come जस्तो लाग्छ। अब त्यो त मेरो सबै फिल्म हेरेर नै डिसाइड हुने कुरा हो होइन। अब त्यहाँको क्यारेक्टर किन उहाँको दर्शकलाई मनपर्छ कि मन पर्दैन, फिल्म मेकर्सहरूलाई मनपर्छ कि मन पर्दैन। तर फर्स्टमा जब उहाँ ला मैले क्वेसन बिर्सेँ कि।
म जस्ट ट्राई मात्रै गर्छु एकचोटि भन्ने थियो।
ए होइन होइन, अफकोर्स ट्राई मात्र भन्दा पनि मैले गरेको चिजले चाहिँ मेरो जस नेपाली उता उता रिलिज हुँदा, मेन त उता रिलिज हुँदा ए सिज फ्रम नेपाल भनेर एक ग्लान्स चाहिँ मलाई जाओस् भनेर काम गरे हो मैले चाहिँ।
अनि खासै the main thing she signed, I feel, is because story राम्रो लाग्यो। यस्तो होइन कि अब साउथपट्टि कोही पनि आछ, एउटा स्क्रिप्ट छ गर्नु भने होइन।
स्टोरी मेन त स्टोरी नै हो या।
She really loved the characterization.
होइन होइन, मैले फर्स्टमा नै भने जुन उहाँको प्यासन थियो स्क्रिप्ट भन्दाखेरि, अनि स्क्रिप्ट नै एज अ होल नै स्क्रिप्ट राम्रो छ कि मेन त
Yeah,
ओके, विष्णुजी, जस्तो अझ टिजर पनि आयो होइन, नेपालको कला बाहिर जानु त राम्रो हो, तर टिजरमा आचल म्याम हुनुहुन्थ्यो?
हजुर, नै त्यो टिजरमा हामी त्यही त भनिरहेको थिएँ मैले कि इन्डियामा सुट गरेको पोर्सनको मात्रै हो, यहाँको अरू भएको छैन।
तर पनि सानो क्लिप राखिदिएको भए अलिकति।
त्यो त्यस्तै धेरै राम्रो रोल छ, धेरै राम्रो लुक छ आचलजीको है।
एडिट भएन।
यतिकै म नदेखाएर म फेरि एउटा प्रेस मिट गर्छु just to showcase how she looks, how she acts. Prashant दाई नेपालको समथिङ ग्रान्ड। खासै यो प्रेस मिट त it's about showing that okay, she is entering that South, नेपालको पनि नाम आछ। अब म साउथको I was brought up there, उहाँको मुभी हेरेको मान्छेले पनि अब नेपाली इन्डस्ट्रीको एक्ट्रेसको बारेमा थाहा छ भने त it's a very big deal है। People know about what's going on in Nepal, not just because I'm a Nepali, but otherwise also she is kind of well known. उहाँ
पछिल्लो समय चाहिँ पकेटका पत्रकार यो जुन कन्ट्रोभर्सी छ, यो कन्ट्रोभर्सीले निकै माहौल ततायो क्या आचलजी।
हजुर,
तपाईँ चाहिँ कतिको पकेटको पत्रकार राख्न रुचाउने हिरोइनमा पर्नुहुन्छ?
एकदम सोच्नुपर्छ यसको उत्तरको लागि, मलाई 2 मिनट टाइम दिनुहोस्।
अहिलेसम्म तपाईँले राख्नु भएको छ कि छैन?
तपाईँ यहाँबाट उहाँ कति चाँडै आइपुग्ने थियो नि, मैले आएर थियो, अब तपाईँ उहाँ हुनुहुन्थ्यो उहाँ।
तपाईँ त हिँड्ने पत्रकार।
यस्तो हो, अब म मेरो ओपिनियन है, अब फेरि अब फर्स्टमै भनिदिन्छु, यो मेरो पोइन्ट अफ भ्यू मात्र हो होइन। यो कुराहरू त हालै निस्केका कुराहरू हो नि त होइन, कसैले भनिदिनु भयो अनि यो कुराहरू निस्केका कुरा हो। हेर्नुहोस्, पत्रकार र कलाकार चाहिँ हामी एकअर्काको परिपूरक नै हो, यसलाई नकार्न मिल्दै मिल्दैन। हेर्नुहोस्, आज म यहाँ आएर जति भाषण दिए पनि यो माइक थिएन, यो क्यामेरा थिएन भने पनि म कोही पनि होइन। अनि तपाईँहरूले यहाँ जति क्यामेरा लिएर माइक राखेर आयो नि, यहाँ म छैन भने यो फिल्ड खाली हुन्छ होइन। त्यही भएर हामी परिपूरक त परिपूरक हो, तर एउटा पेसागत मर्यादा चाहिँ हुनुपर्छ जसले गर्दा चाहिँ हाम्रो पेसालाई चाहिँ कायम राख्छ। जस्तो म कलाकार हो, मेरो पेसा, हजुर पत्रकार हो, कामको बेला चाहिँ पेसागत मर्यादा भएर एउटा सीमा रेखा चाहिँ हुन्छ जस्तो मलाई अहिले होइन, यो मैले पहिल्यैदेखि बिलिभ गर्ने कुरा हो। मेरो पहिला पहिलाको इन्टरभ्यूमा नि मैले भन्ने गर्थेँ, त्यो लिमिट चाहिँ हुनुपर्छ। तर अब ह्याभिङ सेड that, साथी बन्नु मिल्दैन, पर्सनल लेभलमा तपाईँहरू भेट्नै मिल्दैन, त्यो त आफआफ्नो विचार हो, धारणा हो होइन।
कुन हदसम्म क्लोज बन्ने त पत्रकार र कलाकार?
होइन, मेरो चाहिँ खालि क्यामेरा अगाडि हुँदा चाहिँ निष्पक्ष रूपमा हजुरहरूले हाम्रो बारेमा न्युज लेख्नु पर्यो होइन। क्यामेरा अगाडि हुँदा म या अरू अरू सबैजना एउटै हुनु पर्यो तपाईँहरूको आँखाको लागि। बाँकी त पर्सनलमा त अब आफआफ्नो सम्बन्ध हुन्छ होइन, त्यसलाई म केही भन्न चाहन्न, तर खालि प्रोफेसनलिजम चाहिँ हुनु पर्यो, त्यति मात्र।
युट्युबे हिरोइन भन्ने नि काण्ड आयो नि, तपाईँले पक्कै पनि हेरिराख्नु भयो होला, अपडेट हुनुहुन्छ होला तपाईँ है आचलजी, भनिदिनुहोस् न।
हजुर, यस्तो हेर्नुहोस्, 2 वर्ष चाहिँ हाम्रो फिल्म इन्डस्ट्री एकदमै ठप्प भयो है। अनि मैले चाहिँ हामीले चाहिँ कहाँ हाम्रो अनुहार, यो एक्टिङ कला अनुहार देखाउने भन्दा चाहिँ युट्युब नै हो, किनकि ओन्ली प्लेटफर्म जहाँ चाहिँ हाम्रो अडियन्सले हाम्रो काम हेर्न पाउनुहुन्थ्यो होइन। सो जबसम्म मेरो अडियन्सले मलाई जहाँ हेर्नुहुन्छ, चाहे तपाईँको क्यामेरामा, चाहे टेलिभिजनमा, चाहे टिकटकमा, चाहे इन्स्टाग्राममा, चाहे फेसबुकमा, चाहे युट्युबमा, you call me whatever, मलाई चाहिँ यसले फरक पार्दैन, किनभने मैले काम गर्ने हो, मेरो काम भनेको काम दिने हो, कला देखाउने हो, र अडियन्सको काम भनेको मेरो कामलाई प्रतिक्रिया र औँलाइदिने हो होइन। जबसम्म अडियन्सले मलाई हेर्नुहुन्छ नि, जे भन्नुहोस्, फेरि मलाई चाहिँ यो कुराले फरक पारेन। अनि
तपाईँ अब हुन्छ नि जुनसुकै बेला पनि युट्युबमा आइरहने आचल शर्मा, के के लाग्छ तपाईँलाई?
अब अहिले त हो नै, किनभने अब फिल्म छैन, हलमा कहिले दर्शकहरू जान पाउनु भएको छैन, अनि सर्वाधिक हेरिए नै अहिले हामीलाई युट्युबमै हो, किनभने भिडियोज युट्युबमा आउँछ हजुरको। अब फिल्ममा अब अफकोर्स ठुलो पर्दामा त हजुरको इन्टरभ्यू नै आउँदैन, सो हामीलाई हेर्ने भनेकै युट्युबमा हो। सो अहिले त मलाई भन्दा पनि मलाई चाहिँ फरक पर्दैन।
तपाईँलाई त्यो संज्ञा दिँदा आचल शर्मालाई युट्युबे हिरोइन,
होइन, यस्तो अब भन्नेले फेरि है, भन्नेले कुन हिसाबमा भन्नुभयो, अब राम्ररी भन्नुभयो नराम्ररी भन्नुभयो, अब त्यसको त मैले मूल्याङ्कन अब कसरी गरौँ यहाँबाट होइन, त्यो त पर्सनल भेटघाटमै सोध्नुपर्ने हुन्छ। तर जहाँसम्म मलाई मेरो कुरा चाहिँ के हो भने हामी सबैजना सबै सहकर्मी हामीहरूलाई जे नायिका या जे नायक भन्दा उपाधि दिँदा नै फरक परेन, किन अडियन्सले हेर्ने हो नि त। अडियन्सले हामीलाई हेरिदिइरहनु भएको छ, युट्युबमा मन पराइरहनु भएको छ या भनौँ औँलाइदिनु भएको छ, हामीले काम दिन पाएछौँ, त्यहाँबाट हामीलाई इन्कम पनि भएको छ यस्तो लकडाउनको समयमा होइन, कतिजनालाई सहयोग पनि भएको छ। सो एज फार एज हामीलाई जहाँ हेरिदिनुहुन्छ I'm ready, मलाई जे भन्दा नि फरक पर्दैन।
तपाईँहरू कुन समयमा युट्युबमा आउने त कलाकार, के लाग्छ तपाईँलाई?
तपाईँको युट्युब च्यानल कुन हो?
मजाको टिभी.
ए चक्र टिभी हो।
ए तर यसमा नमजाको क्वेसनहरू
Okay,
होइन, यस्तो हो अब त्यो त्यही त उहाँसँग अब जो व्यक्तिले कसरी भन्नुभयो त्यो हिसाबमै गइन्छ कि सबै कुरा चाहिँ, किनभने अहिले आएर मैले मेरो पोइन्ट अफ भ्यू भन्छु, मैले जति बुझाएको छु हजुरहरूले जस्तै कार्यक्रम हेरे हो, जति बुझाएको छु त्यति नै भन्ने हो होइन। अनि त्यही भएर त्यो चाहिँ अब सम्बन्धित व्यक्तिसँग बसेर कसरी भन्नुभयो त्यो उहाँलाई मात्रै थाहा छ, सो त्यही भएर।
okay, thank you so much.
Thank you so much.
Thank you.